नमस्कार अनि स्वागत छ सम्पूर्ण रेडियो शुद्धोधन 95.1 मेगाहर्ज सुन्नुहुने अनि साथै हामीलाई युट्युब र हाम्रो सामाजिक सञ्जाल फेसबुक मार्फत हेर्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई आजको यो कार्यक्रम के छ खबरमा हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। विभिन्न हाम्रो स्थानीय तहको हाम्रो जनप्रतिनिधि र यसै गरी कर्मचारी लगायत स्थानीय हाम्रो जनताहरूसँग चाहिँ हामी कुराकानी गर्ने गर्छौँ र यहाँहरूको खबर पनि हामी लिने गर्छौँ यो कार्यक्रममा रहेर। र सधैँ जस्तो आजको दिनमा पनि हामी हाजिर भइसकेका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र त्यसको लागि हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो शुद्धोधन, त्यहाँ गएर यहाँले चाहिँ मेसेन्जरमा चाहिँ कमेन्ट ग्रुपमा आफ्नो सजेसनहरू दिन सक्नुहुन्छ। र भनौँ यहाँले चाहिँ स्क्रलिङमा हाम्रो वाट्सएप नम्बर पनि देखिराख्नु भएको छ, त्यहाँबाट पनि यहाँले आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू यो कार्यक्रमको बारेमा यहाँले चाहिँ राख्न सक्नुहुन्छ। र सधैँ जस्तो आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ, उहाँसँग चाहिँ आज रहेर आजको कार्यक्रममा रहेर हामी कुराकानी गर्नेछौँ। र आज हामी कुराकानी गर्दैछौँ जनता मावि सिटिइभिटी टेक्निकल प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ सुरेश ज्ञवाली सर। उहाँलाई चाहिँ हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। र जनता मावि जुन चाहिँ चियारी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित छ, जहाँ चाहिँ शैक्षिक क्षेत्रमा एउटा उत्कृष्ट नमुनाको रूपमा चाहिँ अहिले अगाडि बढिराखेको छ र जहाँ चाहिँ सिटिइभिटी लेभलको कोर्सहरू चाहिँ अध्ययन अध्यापन चाहिँ गराउने गरिन्छ। र त्यहाँको बारेमा, त्यस कलेजको बारेमा, त्यस एउटा शैक्षिक प्रतिष्ठानको बारेमा चाहिँ आजको कार्यक्रममा रहेर हामी कुराकानी गर्नेछौँ। र हामीसँग आज त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ लामो समयदेखि शैक्षिक क्षेत्रमा अध्ययन अध्यापन गर्दै आउनुभएको छ भने उहाँसँग वैदेशिक उहाँसँग अनुभव पनि छ। करिब करिब उहाँ झन्डै एक दशक आफ्नो जीवनको अमूल्य समय चाहिँ अस्ट्रेलियामा रहेर पनि काम गरिसक्नु भएको छ र त्यहाँको अनुभव अहिले चाहिँ ल्याएर हामीलाई हाम्रो यस क्षेत्रको भाइ बहिनीहरूलाई आफूले आदान प्रदान गरिराख्नु भएको छ। तिनै सर हुनुहुन्छ हामीसँग सुरेश ज्ञवालीज्यू, उहाँसँग चाहिँ रहेर आज हामी कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सर, के छ खबर?
ठिक छ, ठिक छ, म ठिकै छु।
अहिले जनता माविको टेक्निकल प्रोग्राम कोअर्डिनेटरको रूपमा काम गरिराख्नु भएको छ। So how do you feel, कस्तो लाग्दैछ यहाँलाई?
I feel proud, I am doing great from my side. So हामीसँग ब्युटिफुल टिम छ, स्पेसल्ली हाम्रो चेयरपर्सन हुनुहुन्छ केशव प्रसाद अधिकारी। उहाँको सपोर्टमा र उहाँको टिमको सपोर्टमा चाहिँ हामीले एक्स्ट्रा अर्डिनरी काम गर्ने प्रयासमा छौँ र कतिपय सफलता हासिल गरिसकेका छौँ, अघि बढिरहेका छौँ हामी।
अहिले रिसेन्टली भन्दाखेरि कलेजमा के चलिरहेछ त तपाईँहरूको कलेजमा? राइट,
अहिले हाम्रो चाहिँ 2060 सालदेखि यो टेक्निकल लाइनमा सिटिइभिटीबाट एफिलिएटेड भएर प्री डिप्लोमा र डिप्लोमा लेभल प्लान्ट साइन्स र एनिमल साइन्समा रन भइरहेको छ। त्यही कार्यक्रमहरू हामीले चाहिँ यसलाई अलिकति मोडर्न युथहरूलाई इन्सपायर गर्ने, उनीहरूको करियरलाई चाहिँ बुस्ट गर्ने र सकेसम्म युथहरूलाई चाहिँ नेपालमै इन्डिपेन्डेन्ट बनाउने हिसाब मिसनले हामी चाहिँ अघि बढिरहेका छौँ।
राइट। अहिले चाहिँ भनेपछि धमाधम एडमिसन चाहिँ चलिराखेको छ तपाईँको,
अहिले एडमिसन चाहिँ हाम्रो सेसन सुरु भएको छ।
अनि प्रमोसन, कलेजको प्रमोसनहरू पनि राम्रै गरिराख्नु भएको छ यहाँहरूले।
एक्ज्याक्टली।
होम भिजिटको कार्यक्रमहरू पनि तपाईँहरूको पेजमा चाहिँ हामीले देखिरहेको छौँ होइन।
यस।
सो कतिको टफ हुन्छ होम भिजिट जाँदाखेरि गार्जेनहरूलाई कन्भिन्स गर्दाखेरि, किन सिटिइभिटीको कोर्स भनेको चाहिँ यस्तो कोर्स हो भनेर गार्जेनहरू अझै पनि नबुझेको अवस्था छ क्या होइन। त्यो नबुझेको गार्जेनहरूलाई बुझाउँदाखेरि चाहिँ कतिको टफ लाग्छ यहाँलाई, कन्भिन्स गर्नलाई कति गाह्रो हुन्छ?
मलाई चाहिँ अब नेपालमा म धेरैवटा जिल्लामा काम गरेँ अनि प्लस अस्ट्रेलियाको अनुभव, मलाई त्यो टफ च्यालेन्जिङ भन्दा पनि एउटा चाहिँ अपर्च्युनिटीको रूपमा लिन्छु मैले त्यसलाई। किन भन्दा हामीले जति सक्दो कमन पिपुलहरूलाई के हो त यो टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसन भनेको के हो त्यो बुझाउन सक्नु भनेको त्यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो। So I'm enjoying with the different communities, different people, different interaction.
आफ्नो र अरूभन्दा म आफू पनि अब खासै वैदेशिक नलेजहरू त छैन मसँग होइन, भ्रमणको लागि मात्रै गइएछ।
हजुर।
So what is the different between त्यो एजुकेसन सेक्टरमा हुन्छ नि, अस्ट्रेलियाको एजुकेसनको कुरा गर्ने र नेपालको एजुकेसनको कुरा गऱ्यो भने चाहिँ कतिको भिन्नता छ त्यसमा?
वा, यो क्वेसन चाहिँ एकदमै मन पऱ्यो। यो मैले जहिले पनि यो कुराहरू एक्सप्रेस कहाँ गरौँ भन्ने प्लेटफर्म खोजिरहेको थिएँ, त्यसको लागि यहाँलाई धन्यवाद।
राइट राइट,
टक अलिकति लामो पनि हुनसक्छ है।
नो वरिज, केही फरक पर्दैन हामीलाई।
पहिलो कुरा के छ भन्दाखेरि एजुकेसन के को लागि त, हामीले किन पढ्ने होइन? जीवनको लामो टाइम चाहिँ हामीले 25-30 वर्ष एजुकेसनको लागि बिताइरहेछौँ। त्यो कुरा बेसिक रूपमा बुझिनुपर्छ। एजुकेसन चाहिँ मैले बुझेको, अस्ट्रेलियाको अनुभवबाट बुझेको चाहिँ के भन्दाखेरि लाइफलाई इजी गराउने, लाइफलाई स्मुथ बनाउने, लाइफमा आउने हरेक उतार चढावहरूलाई चाहिँ इजिली डिल गर्न सक्ने एउटा असल मानिस तयार गर्नको लागि हामीले एजुकेसन प्रोभाइड गर्ने हो अथवा एजुकेसन लिने हो।
एकदम।
नेपालमा त्यो चिजहरू चाहिँ मैले त्यति भेट्दैन, किन भन्दा अनफर्चुनेटली केही रेपुटेड इन्स्टिट्युसन बाहेक चाहिँ जुन कमन इन्स्टिट्युसनहरू, जेनरल इन्स्टिट्युसनहरू छ, जेनरल प्यारेन्टहरू छ, उनीहरूको के छ भन्दाखेरि एजुकेसन भनेको पहिलो त नम्बर ल्याउनलाई, सेकेन्ड जबको लागि, पैसा कमाउनलाई त्यसरी सोचिएको छ। त्यो नबुझेर हामीले चाहिँ एजुकेसनलाई पहिलो कुरा भनेको जीवनको हरेक डाइमेन्सनहरूलाई बुझ्ने, गहिराइमा बुझ्ने, अन्डरस्ट्यान्डिङभन्दा ठुलो कमाइ केही पनि छैन। जसले चाहिँ भनौँ न सिद्धार्थ गौतमलाई गौतम बुद्ध बनायो, त्यो आखिर अन्डरस्ट्यान्डिङ र समझदारीकै कुरा हो। त्यो कारणले मैले बुझेको सूचना, ज्ञान र प्रज्ञा भन्छ, इन्फर्मेसन, नलेज र विस्डम। इन्फर्मेसन मात्रै लिनु एजुकेसन होइन, त्यसलाई चाहिँ नलेजमा कन्भर्ट गर्नु पऱ्यो। नलेजमा कन्भर्ट कसरी हुन्छ त भन्दाखेरि जति सक्दो तपाईँ प्र्याक्टिकल्ली एक्सपोज हुनुहुन्छ र जीवनमा ती कुराहरू सिकेका कुराहरूलाई चाहिँ तपाईँले जीवनमा प्रयोग गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई नलेजसम्म पुऱ्याउँछ। विस्डमको पाटो भनेको अलिकति स्पिरिचुअल पाटो हो, त्यो चाहिँ अलिकति टफ छ। अस्ट्रेलियाको केसमा हेर्दाखेरि सिम्पल इक्जाम्पल दिन्छु म, जस्तो बच्चाहरूलाई 3-4 क्लाससम्म उनीहरूले यो हेभी करिकुलमहरू राख्दैन, उनीहरूले लाइफ स्किलको कुराहरू सिकाउँछ। सिम्पल नङ कसरी काट्ने, दाँत कसरी माझ्ने, स्विमिङ कसरी जाने होइन, बाथरुम कसरी सफा गर्ने, किचनमा खाना कसरी बनाउने, ड्रेसअप कसरी गर्ने, आफ्नो बेडसिटहरू कसरी मिलाउने, त्यो सिम्पल कुराहरू सिकाइरहेको हुन्छ, जसले गर्दाखेरि एउटा असल मानिस, एउटा उसले चाहिँ एउटा इन्डिपेन्डेन्ट हुनको लागि जर्नी सुरुवात गर्छ।
एकदम।
So there is huge difference in Australian education system and Nepalese education system.
Australia.
So
तर यहाँले भन्नुभयो नि त, लाइक यो कुराहरू चाहिँ जस्तो आफ्नो बेड मिलाउने होइन, वासरुमहरू साफ गर्ने भन्ने कुराहरू, त्यो चाहिँ हामी नेपालीहरू त कमनली त्यो एउटा कन्सेप्ट पनि छ होला क्या, नेपालीहरूसँग चाहिँ एउटा रङ कन्सेप्ट पनि छ होला, यस्तो हो भने त हाम्रो घर दिनदिनै मिलाइ त रहेको हुन्छ नि भन्ने कुरा पनि त आउँछ होला नि त त्यहाँनिर फेरि।
त्यो एउटा इगोइक कन्सेप्ट हो। तपाईँ जबसम्म असल मानिस र आफू इन्डिपेन्डेन्ट मानिस बन्नु सक्नुहुन्न, तपाईँले फ्यामिलीलाई लुक आफ्टर गर्नु सक्नुहुन्न, सोसाइटीलाई केही पनि दिन सक्नुहुन्न, त्यो तपाईँ कन्ट्रीलाई कन्ट्रिब्युट गर्ने भन्ने त कुरै रहेन। बेसिक रूपमा तपाईँले आफूलाई ह्यान्डल गर्न त सिक्नु पऱ्यो। तपाईँको यो माइन्ड एन्ड बडीलाई तपाईँले आफूले ह्यान्डल गर्नु सिक्नुहुन्न भने जीवनमा जति पढे पनि त तपाईँ धोका खाने, डाउनफल हुने होइन, यो भइरहेछ नि त।
जस्तो यहाँले भन्नुभयो अब अस्ट्रेलियाको कुराहरू त हामीले गरिहाल्यौँ होइन, it's better हामी त्यतातिर चाहिँ पछि फेरि छिर्छौँ। अहिले चाहिँ मलाई कुरा गर्नु मन लागेको चाहिँ अनि तपाईँको इन्स्टिट्युसन जहाँ चाहिँ अहिले कार्यरत हुनुहुन्छ एज अ टेक्निकल प्रोग्राम कोअर्डिनेटरको रूपमा काम गरिराख्नु भएको छ होइन, एकदम आफ्नो प्रोफेसन पनि इन्जोय गरिराख्नु भएको छ, एउटा प्यासिनेट पनि हुनुहुन्छ होला, त्यही भएर इन्जोय गरिराख्नु भएको छ होला।
एक्ज्याक्टली।
कतिको च्यालेन्ज छ त्यहाँनिर चाहिँ अब स्टुडेन्टहरू त्यहाँ एडमिसनको लागि च्यालेन्जेसहरू चाहिँ कतिको छ? किन भन्दा not even you only त्यो कलेजको लागि होइन, किन भन्दा अरू ठाउँ जस्तो नजिकको हाम्रो गाउँपालिका भयो, भैरवा पनि नजिकै छ, सिटिइभिटी यस्तो कोर्सहरू गराइराखेको छ, अन्य इन्स्टिट्युसनहरू पनि छ जसले चाहिँ सेम कोर्सहरू गराइरहेको छ तपाईँहरू जस्तै होइन। अब कतिको च्यालेन्ज छ स्टुडेन्टहरू चाहिँ एडमिसनको लागि आउनलाई या भनौँ गार्जेनलाई कन्भिन्स गर्नलाई, एडमिसन हुनको लागि कतिको आइरहेछन्?
च्यालेन्जेसहरू छ अवश्य पनि, तर च्यालेन्जेस भन्दा पनि अपर्च्युनिटीमा म बढी फोकस गर्छु। किन भन्दा म चाहिँ र म र मेरो टिम भनौँ, हामी अलिकति लङ टर्म गोल बनाएर हिँडिरहेको हो। अब यो साल अलिकति कम होला विद्यार्थी, तर ग्रेजुअल्ली हामीले क्वालिटी प्रोभाइड गर्न सक्यौँ भने त्यसको लागि पब्लिसिटी गर्नु पनि पर्दैन र विद्यार्थीलाई बोलाउनु अहिले जस्तो मेहनत गरिरहेको छ त्यो पनि पर्दैन। त्यो कारणले हामीले चाहिँ चाहिरहेको हाम्रो मिसन के हो भन्दाखेरि क्वालिटी प्रोभाइड गरौँ, स्टुडेन्टहरूलाई सेटिस्फाई गरौँ र उनीहरूको स्टडी गरिसके पछाडि उनीहरूको लाइफमा के चेन्जेस आयो त, उनीहरूको जीवनमा के परिवर्तन आयो, त्यो कुराले म्याटर गर्छ, न कि हाम्रोबाट पास गर्ने, सर्टिफिकेसन गर्ने, राम्रो पोइन्ट ल्याउने, त्यो कुराले भोकेसनल कोर्समा त्यति म्याटर गर्दैन। उनीहरूले आफ्नो लाइफलाई कति चेन्ज गरे, समाजलाई के दियो, त्यो कुराले बढी म्याटर गर्छ। त्यसको पनि हामी चाहिँ त्यो रूपमा गइरहेछौँ।
तपाईँहरूकोमा कोर्स चाहिँ के के अभाइलेबल छ अरे? एउटा डिप्लोमा लेभल पनि होला अनि प्री डिप्लोमा लेभल, त्यो चाहिँ जेटिए समथिङ।
एक्ज्याक्टली, जेटिए।
यो जेटिएको यसको लागि चाहिँ अब एज अ अडियन्सको रूपमा होइन, हाम्रो थुप्रै श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ, कसरी बुझाउन चाहनुहुन्छ यहाँ चाहिँ?
एक्ज्याक्टली, जेटिए भनेको जुनियर टेक्निकल असिस्टेन्ट हो। यसमा चाहिँ तपाईँको प्रायः 70 to 80% skill based curriculum छ, जसले गर्दाखेरि तपाईँले एग्रिकल्चरसँग, भेटनेरी साइन्ससँग रिलेटेड सम्पूर्ण कुराहरू चाहिँ प्र्याक्टिकल्ली सिक्न पाउनुहुन्छ, जसले गर्दा तपाईँ फिल्डमा जाने बित्तिकै तपाईँको कमसेकम पकेट मनी त तपाईँ सर्टिफिकेसन हुने बित्तिकै आर्जन गर्नु सुरु गर्नुहुन्छ। यो चाहिँ नेपालमा अब धेरै अगाडिबाट आएको कन्सेप्ट हो। यो चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा गयो भने पनि इजरायलहरू जस्तो देशमा, युरोपमा पनि यसको डिमान्ड बढ्दैछ। किन भन्दा यो स्किल्ड मेन पावर हो, डाइरेक्टली यिनीहरू चाहिँ प्रोडक्सनसँग रिलेटेड छ। साथै उनीहरूको चाहिँ इन्स्ट्यान्ट इन्कम जेनेरेट गर्नको लागि पनि जेटिए, स्पेसल्ली भेटनेरी र एग्रिकल्चर जेटिएको धेरै राम्रो स्कोप छ नेपालमा।
नेपालमा मात्र नभएर बाहिर पनि यसको चाहिँ स्कोप राम्रो छ होइन?
बाहिर पनि छ, बाहिर डेफिनेटली डेफिनेटली।
राइट। अनि कलेजमा चाहिँ सबै राम्रोसँग चाहिँ तपाईँहरू चाहिँ अध्ययन अध्यापन गराइराख्नु भएको छ भनेपछि अनि अन्य ठाउँमा पनि मैले त्यो कुराहरू जोडिहालेँ, अन्य कलेजहरूमा पनि त्यो छ होइन, सेम प्रोग्राम चाहिँ चलाइराखेको छ। अनि जनता माविलाई नै चुज गर्नुपर्ने किन त? स्टुडेन्टहरूले, विद्यार्थीहरूले, अभिभावकले किन चुज गर्नुपर्ने जनता माविलाई चाहिँ?
जनता माविको हिस्ट्री हेर्नुभयो भने अलिकति पुरानो स्कुल हो र यसबाट धेरै टेक्निकल मेन पावरहरू नेपालको विभिन्न जिल्लामा, पहिला त हाम्रो रेन्ज अलिकति ठुलो थियो, अहिले यो टेक्स प्रोग्राम आइसकेपछि सिटिभिटीहरू धेरै खुले, धेरैले एफिलिएसन पायो। होइन भने हाम्रो मुगुबाट रोल्पा, रुकुम, जाजरकोटदेखिसम्म विद्यार्थीहरू आउँथे। यदि उनीहरूसँग तपाईँहरूले केही बुझ्नुभयो, सर्वे गर्नुभयो भने उनीहरूले एकदम राम्रो लाइफ बिताइरहेको छ। किन भन्दा हामी जहिले पनि क्वालिटीमा विश्वास गर्ने टिम हो। आज पनि हामी चाहिँ त्यो क्वालिटीलाई कसरी इम्प्रुभ गर्ने, हामी एकदमै प्यासनेट टिम छ, हामीसँग यङ टिम छ। म आफै अस्ट्रेलिया बसेर आएको एग्रिकल्चरल साइन्टिस्ट भएकोले र प्लस त्यहाँको टेफमा सिटिभिटी सेम नेचरको टेफमा केही समय काम गरेको, ट्रेनिङहरू लिएको कारणले गर्दाखेरि तपाईँले मलाई हेर्नुभयो भने म आफै काममा प्र्याक्टिकली लागिरहेको हुन्छ। त्यस्तै हाम्रो भेट्ने डक्टरहरूको टिम छ होइन, उहाँहरू पनि एकदमै एक्सपर्टिज भएको मान्छेहरू हो। सो किन आउने त भन्दाखेरि if you wanna get the good quality education, good quality skill, you are welcome.
Right, भनेपछि एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि चाहिँ जनता माविलाई चाहिँ रोज्नु पऱ्यो होइन?
एक्ज्याक्टली.
जनता तथा हाम्रो दर्शक तथा श्रोताहरू चाहिँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ नि, कृपया यो कुरालाई चाहिँ मनन गर्नुहोला। राइट, यहाँले चाहिँ अघि कुरा राख्नुभयो, अब त्योभन्दा अगाडि पनि हामी पनि त्यहाँ गएर भिजिट गर्दाखेरि आफ्नै तपाईँहरूको प्रयोगशालाहरू पनि छ होइन, अनि आफ्नै फर्म पनि छ पछाडिपट्टि, विद्यालयको पछाडिपट्टि, त्यो भयो। पर्टिकुलरली अब यो कृषि क्षेत्रमा भनेको चाहिँ जेटिए तपाईँको पशु विज्ञान र गएर बाली विज्ञान, यो दुईवटा प्रोग्राममा मात्रै चाहिँ हामीले अध्ययन अध्यापन गराइन्छ त कलेजमा?
अहिले दुईवटा मात्रै छ हामीसँग, अहिले दुईवटा मात्रै छ र प्लस यतातिर तपाईँको प्लस टूतिर म्यानेजमेन्ट र एजुकेसन पनि चलिरहेको छ।
अहिले दुईवटा मात्रै।
जनता मावि त एउटा ठुलो अम्ब्रेला हो, त्यो भित्रको एउटा डिपार्टमेन्ट हाम्रो टेक्स प्रोग्राम हो।
हो, राइट। त्यो भनेपछि प्लस टू पनि यतातिर रनिङ छ, अनि यता सिटिभिटी लेभलको प्रोग्रामहरू पनि त्यहाँनिर चाहिँ हजुरहरूले चाहिँ सञ्चालन गरिराख्नु भएको छ।
एक्ज्याक्टली।
अनि यहीँनिर चाहिँ तपाईँलाई मैले क्रस क्वेसन कस्तो गर्नु मन लाग्यो भन्दाखेरि, लाइक कतिपयमा हुन्छ नि त्यो टिचरहरूमा पनि, लाइक अब यो एउटा एजुकेसनल फिल्डमा चाहिँ यो एकाडेमिकतिरको चाहिँ छुट्टै टिचरहरू हुनुहुन्छ होइन, तपाईँहरू छुट्टै हुनुहुन्छ। यो टिचरहरूमा पनि कतिपय कुराहरूमा चाहिँ कन्फ्लिक्ट हुन्छ नि होइन, लाइक यो एजुकेसनल पार्टतिरकोले चाहिँ के भन्छ भने अब यतातिर पढ्नुहोस् होइन, अनि जस्तो तपाईँहरू चाहिँ भयो सिटिभिटीवाला चाहिँ हुनुहुन्छ होला, सिटिभिटीले चाहिँ होइन हामीतिर आउनुपर्छ भन्ने त्यो कुराहरूमा चाहिँ कतिको विवाद हुन्छ तपाईँहरूको, कसरी हेर्नुहुन्छ, विवाद हुन्छ या तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ यो कुराहरूलाई चाहिँ?
म चाहिँ विवादमा पार्टिसिपेट गर्दिनँ। म चाहिँ स्टुडेन्टहरूलाई अथवा लिसनरहरू जति पनि सुन्दै हुनुहुन्छ, आफ्नो फिल्डको स्कोप बुझाउने हो र उहाँहरूको चोइस हो। विद्यार्थीहरू फ्रिली उनीहरूको आफ्नो डिजायर, एम, गोल के छ त्यो अनुसार जाने हो। हामीले कहीँ पनि प्रेसर दिनु अथवा चाहिँ झुटो मोटिभेसन गर्नु, मार्केटिङ गर्नु, त्यो मेरो विचारमा मेरो नैतिकताले दिँदैन। त्यही कारणले I respect every department होइन, एभ्री एजुकेसनको।
हजुरले एप्रोच गर्नुपर्ने भने चाहिँ कुन सेक्टरलाई चाहिँ एप्रोच गर्नुहुन्छ?
म डेफिनेटली टेक्निकललाई गर्छु। किन गर्छु भन्दाखेरि एग्रिकल्चर पहिलो हाम्रो बेसिक आधार हो। मानव जाति अथवा चाहिँ जति पनि डिपेन्डेन्ट हाम्रो जनावरहरू छ हामीसँग रिलेटेड, पहिलो त हामी घाँस हो नि त होइन, हामी त फुड इन्डस्ट्रीको लागि काम गरिरहेछौँ अनि होइन, त्यो गर्दाखेरि त फुड भनेको त बेसिक एउटा चाहिँ लाइफको आधारभूत आवश्यकता हो। वर्ल्डमा के भइरहेछ भन्दाखेरि अर्बनाइजेसनको कारणले र माइग्रेसनको कारणले अनि कतिपय इन्डस्ट्रियलाइजेसन र यो इन्फ्रास्ट्रक्चर बिल्डिङले गर्दाखेरि कृषियोग्य जमिन घट्दैछ, कृषिमा काम गर्ने मान्छेहरू घटिरहेको छ, तर फुड प्रोडक्सन चाहिँ बढाउनु पर्नेछ।
सो मलाई गर्व लाग्ने क्षेत्र हो र म चाहिँ आफ्नै क्षेत्रमा welcome गर्न चाहन्छु डेफिनेटली।
होइन, त्यो चाहिँ तपाईँ आफ्नै फिल्डलाई चाहिँ एप्रोच गर्नुहुन्छ, सही हो, राइट। यसमा चाहिँ कता कता मैले सुनेको अलिकति कन्फ्लिक्ट हुन्छ होइन। अब अहिलेको कन्टेक्स्ट हेर्ने भने बढी जसो यो भोकेसनल ट्रेनिङहरूतिर चाहिँ अहिलेको स्टुडेन्टहरू पनि अलिकति एट्र्याक्ट भएको हामीले पाउँछौँ, Beside that arts, education, commerce त्यो पढ्नुभन्दा होइन।
Exactly.
यो चाहिँ खास किन भइराखेको होला जस्तो लाग्छ यहाँलाई?
यो जरुरी पनि छ। किन जरुरी छ भन्दाखेरि हामीले नेपालमा काम गर्ने भन्दा बोल्ने मान्छेहरू धेरै उत्पादन गऱ्यौँ। हामीलाई चाहिएको काम गर्ने मान्छे हो है।
एकदम।
जस्तो म एउटा सम्माननीय हाम्रो धरानको मेयर साहब हर्क साम्पाङ, I'm big fan है। किन भन्दा तपाईँले जति पनि डेभलप कन्ट्रीहरू हेर्नुहोस्, त्यहाँको हिस्ट्री पढ्नुहोस्, अध्ययन गर्नुहोस्, ट्रेड वर्करहरू जुन छ भोकेसनल एजुकेसन ब्याकग्राउन्डबाट आएको स्किल्ड मेन पावरहरूले नै बनाएको। सो डेभलपमेन्टसँग चाहिँ स्किल्ड मेन पावरको एकदमै करिबको नाता छ। र अर्को कुरा आकर्षित हुनुको कारण के त भन्दाखेरि तपाईँले भोकेसनल कोर्स गरिसके पछाडि यदि जब पाएन कहाँ जाने त भन्दाखेरि सेल्फ इम्प्लोइमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। सबभन्दा बेस्ट पार्ट भनेको भोकेसनल कोर्स गर्नुको हो सेल्फ इम्प्लोइमेन्ट। तपाईँले आफै इन्टरप्राइज इस्टाब्लिस गरेर काम अरूलाई इम्प्लोइमेन्ट दिन सक्नुहुन्छ। सो गर्दाखेरि युवाहरू चाहिँ यो फिल्डमा आउनु भनेको जेन्युन रिजन नै छ। आजकलको युवाहरू स्मार्ट छ, बुझ्छ कुराहरू।
सही हो। अनि जनता माविको चाहिँ विद्यार्थीहरू जहिले पनि अब अध्ययन अध्यापन अब विगत लामो समयदेखि जनता माविले चाहिँ यो प्रोग्रामहरू ल्याएर सञ्चालन गरिरहेको छ। त्यहाँ भएको उत्पादनहरू चाहिँ अहिले कस्तो कस्तो ठाउँमा चाहिँ छन् सरलाई चाहिँ यदि स्मरण छ भने त्यो चाहिँ यसो जानकारी गराइदिनु भएको थियो।
छ छ छ, मलाई छ, कतिपय भाइहरू कन्ट्याक्टमा हुनुहुन्छ, बहिनीहरू। मैले यहाँ मात्रै नभएर बर्दियामा पनि पढाएँ 2008देखि 10सम्म। So they are doing great on their life. कोही बिजनेसमा छ, कोही चाहिँ इन्टरप्राइज गरिरहेको छ, कोही गभर्मेन्ट जबमा छ, कोही एनजिओ आइएनजिओमा छ, कोही वैदेशिक रोजगारमा छ। सो मसँग जति पनि कनेक्टेड मान्छेहरू छ तिनीहरू प्रायः राम्रै गरिरहेको छ, राम्रो गरिरहेको छ।
भनेपछि त्यहीँबाट अध्ययन गरेको विद्यार्थीहरू चाहिँ राम्रो ठाउँमा हुनुहुन्छ। भनेपछि यो गभर्मेन्टल सेक्टरतिर चाहिँ कतिको पुग्नु भएको छ, कतिको पहुँच पुगेको छ?
राम्रो ठाउँमा छ। गभर्मेन्ट सेक्टरमा पनि धेरै नै छ, धेरै छ, धेरै नै छ।
धेरै नै हुनुहुन्छ है। त्यो त भोकेसनल ट्रेनिङको एउटा के अरे बेस्ट एउटा मोटिभ भनेको, एउटा गोल भनेको चाहिँ गभर्मेन्ट जब पनि हो होइन।
हो, त्यो पनि एउटा सेक्टर हो।
स्थानीय तहमा चाहिँ अब जेटी यो सिटिभिटी लेभल पढेको विद्यार्थीहरू त्यस्तो चाहिँ खोजिरहेको हुन्छ, त्यो पनि एउटा राम्रो पोइन्ट हो। सो अनि यो अस्ति भर्खर मात्रै मैले एउटा रिल्समा हेरेको थिएँ, एउटा नगरपालिका या हाम्रो जनप्रतिनिधिलाई एउटा मुस्ताङ या यही दुर्गम क्षेत्रको बहिनीले चाहिँ क्वेसन राखिदिनु भयो, जहाँ चाहिँ शिक्षक चाहिँ एउटा तराईको शिक्षक गएर मुस्ताङतिर गएर अनि स्याउ खेती कसरी गर्ने भन्ने सिकाउनको लागि उहाँलाई चाहिँ आफैले सिक्दाखेरि कमसेकम 6 महिना टाइम लाग्छ भने अब त्यस्तो शिक्षकले आएर के सिकाउनुहुन्छ भन्ने कुरा पनि आएको थियो। त्यो एग्रिकल्चर फिल्डबाटै आएको भएर चाहिँ त्यो क्वेसन राखेँ। अब जस्तो मुस्ताङमा गएर मधेसको सरले चाहिँ, मधेसी सरले उहाँलाई त बरु धान खेतीको बारेमा राम्रो थाहा छ होला, अब मुस्ताङमा गएर उहाँलाई त्यो मुस्ताङको हावापानीको बारेमा त राम्रो थाहा छैन होइन। ज्ञान नभइसकेपछि उहाँले चाहिँ 6 महिना आफैले सिकेर सिकाउँदाखेरि कस्तो क्वालिटी एजुकेसन दिन सक्नुहुन्छ होला र भनेर त्यो बहिनीले क्वेसन राख्नु भएको थियो। मैले सामाजिक सञ्जालमा हेरेँ। यसलाई चाहिँ सरले कसरी हेर्नुहुन्छ फेरि?
यसलाई मैले खासै ठुलो रूपमा लिँदैन। म एउटा रूपन्देहीमा जन्मेको मान्छे, सैना महिनाको मान्छे, अस्ट्रेलिया गएर एग्रिकल्चरल साइन्टिस्ट भएर सेटलमेन्ट हुन सक्छु भने हाम्रो तराईमा जन्मेको एकजना सर आफ्नै नेपालमा गएर मुस्ताङमा काम गर्न नसक्ने होइन। केही न केही अब नेपालको चाहिँ एउटा उपहार भनौँ अथवा चाहिँ अलिकति चुनौती के छ भने नेपाल जस्तो भूभाग होल प्लानेटमा तपाईँले कहीँ पनि भेट्नुहुन्न। 50 मिटरको समुद्र सतहको हाइटदेखि लिएर 8848 मिटरको तपाईँको यो भेरिएसन विदिन 130 किलोमिटरभित्र। त्यसले गर्दाखेरि यो डाइभर्सिटी छ, हामी डिफ्रेन्ट छौँ कल्चरल्ली। अब बहिनीले जिज्ञासा राख्नु स्वाभाविक हो, तर यति सानो देशमा हामीले त्यसरी लिनु पनि मिल्दैन।
तर 6 महिना अलिकति
एडप्ट हुन टाइम लाग्छ, एकछिन लाग्ने।
अध्ययन अध्यापनमा चाहिँ अब केही ह्रास आउँछ भन्ने पनि भयो होला। हो, त्यो बहिनीलाई चाहिँ त्यस्तो खालको उस पनि सोच पनि आएको छ होला, हुनसक्छ। लाइक
केही पोटेन्सियलिटी डाउन हुन्छ। तपाईँको चौरी गाईलाई ल्याएर तराईमा पाल्नुभयो भने उसले आफ्नो पर्फर्मेन्स गर्नु गाह्रो हुन्छ, त्यो चाहिँ हो।
सही हो।
तर
भनेपछि एग्रिकल्चर फिल्डमा चाहिँ धेरै राम्रो छ अनि जनताबाट चाहिँ अध्ययन गरेका विद्यार्थीहरू चाहिँ जस राम्रो स्थानमा चाहिँ अहिले स्थापित हुनुहुन्छ भनेर चाहिँ यहाँ पछि पर्नुहुन्न है त।
एक्ज्याक्टली हो।
सो राइट, सही कुरा। अब चाहिँ लागौँ सर, यो तपाईँले अघि नै पनि अब कुरा गर्दाखेरि चाहिँ हाम्रो कुरा आएको थियो होइन, जुन चाहिँ राइट, धेरै चाहिँ वैदेशिक यात्रामा पनि हुनुहुन्छ, जो चाहिँ अध्ययन अध्यापन गरेर जनता माविकै विद्यार्थीहरू पनि स्वदेश तथा विदेशमा चाहिँ स्थापित हुनुहुन्छ भन्नुभयो। एउटा क्वालिटी एजुकेसन अध्ययन गरिसकेपछि या भनौँ नेपाल सरकारले धेरै थोरै त उहाँहरूको कन्ट्रिब्युसन पनि छ सरकारको होइन, उहाँहरूले पढ्ने क्रममा, किन भन्दा सिटिबिटी लेभल भनेको पक्कै पनि सरकारले पनि यसमा चाहिँ केही अनुदानहरू चाहिँ राखेको छ।
छ, केही केही छ।
सरकारले त्यसरी चाहिँ अध्ययन अध्यापन गराइसकेपछि अहिले हामी देशमा चाहिँ रोजगार छैन, रोजगारी सिर्जना गर्नुपर्छ भन्दै गर्दाखेरि यहाँले भने जस्तो अब थुप्रै चाहिँ विदेशमा पनि गएर स्थापित हुनुभएको छ भन्नुभएको छ। सो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, अध्ययन नेपालमा गर्ने विदेशमा गएर चाहिँ पलायन भएको, किनभने अहिले चाहिँ थुप्रै युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ नि त। सो यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले चाहिँ अब नेपाल सरकारले दिएको अनुदानबाट चाहिँ केही हदसम्म भएन, अनुदानबाट पढ्नुभयो, आफ्नै देशमा केही नगरेर किन एब्रोड जानुभयो होला भन्ने यो सिचुएसन किन आयो होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सरले?
यो एक किसिमको विकराल अवस्था हो, यो चाहिँ सिरियस कुरा पनि हो। माइग्रेसन त होल वर्ल्डमै छ, तपाईँको अमेरिका पनि माइग्रेन्टहरूले बनाएको देश हो होइन। त्यो एउटा नर्मल माइग्रेसनको रेट चाहिँ छ, अपर्च्युनिटीको लागि, बेटर अपर्च्युनिटीको लागि मान्छेहरू जान्छ, त्यसलाई तपाईँले रोक्न मिल्दैन।
एकदम
तर जुन रेसियो छ नेपालको, त्यो चाहिँ एकदमै अप्राकृतिक र अलिकति फ्युचरलाई केही थ्रेट गरिरहेको जस्तो छ। युवाहरू त्यसरी बाहिरिनु भनेको देशको लागि ठुलो क्षति हो। यसमा चाहिँ मैले मेरो बुझाइमा चाहिँ अब पोलिटिकल इन्स्टेबिलिटी त छँदैछ होइन, अब त्यहाँ गएको पोलिटिसियनहरूले युथ ओरिएन्टेड प्रोग्रामहरू ल्याउन नसक्नु। युथ भनेको के हो भन्दाखेरि इनर्जी हो होइन, एउटा भाइब्रेन्ट इनर्जी हो। उसलाई उसको लागि चाहिँ तपाईँले बेसिक इन्कम जेनेरेट हुने इम्प्लोइमेन्ट त क्रिएट गरिदिनु पऱ्यो होइन, उसको लाइफस्टाइल, उसको एम्बिसनहरू, उसको ड्रिमहरूलाई फुलफिल गर्ने किसिमको माहौलहरू बनाइदिनु पऱ्यो। होइन भने युथलाई रोक्न गाह्रो छ, गाह्रो चाहिँ च्यालेन्जिङ कुरा हो। यो चाहिँ गभर्मेन्टले एकदमै डेप्थमा गएर यसलाई चाहिँ मेजर इस्युको रूपमा चाहिँ एड्रेस गर्नुपर्ने आवश्यकता छ।
राइट, यहाँले अघि भने जस्तै अब सरकारले चाहिँ एउटा उचित नियम चाहिँ ल्याइदिनु पऱ्यो, किन भन्दा अब दैनिक रूपमा चाहिँ हजारौँ युवाहरू चाहिँ खाडीमा होइन या अन्य विदेशी मुलुकमा गएर आफ्नो श्रम बेचिराख्नु भएको छ। अब यहीँ अब सिटिबिटी लेभलको अध्ययनहरू गऱ्यो भने, कोर्सहरू प्रोग्रामहरू अध्ययन गऱ्यो भने त नेपालमै मैले थाहा पाएअनुसार चाहिँ अब पढ्दा पढ्दै नै इन्कम सोर्सहरू चाहिँ जेनेरेट गर्न थालिसक्नुहुन्छ होइन।
एक्ज्याक्टली।
यो कुरालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? सो how that possible भन्ने कुरा चाहिँ कसरी पोसिबल हुनसक्छ अध्ययन गर्दा गर्दै अनि इन्कम सोर्स पनि जेनेरेट गर्न थाल्नेलाई चाहिँ?
त्यो एनिमल साइन्स या भेटनेरीतिर चाहिँ विद्यार्थीहरूले त्यो गरिरहेछ, जो चाहिँ फास्ट लर्नर छ, जसले चाहिँ डक्टरहरूको प्र्याक्टिकल सेसनमा बस्छ, प्र्याक्टिकल के अरे सर्जरीको कुराहरू, ट्रिटमेन्टको कुराहरू फास्ट लर्न गर्छ। उनीहरू चाहिँ डक्टरहरूलाई असिस्ट गर्नको लागि फिल्डमा हिँडिरहेछ, केही न केही आर्जन गरिरहेको छ।
राइट राइट
एग्रिकल्चरतिर पनि त्यो पोसिबल छ होइन। त्योभन्दा पछाडिको कुरा जुन कुरा मैले जोड्न खोजेको, युथको जुन ब्रेन ड्रेनको कुरा छ, युथहरू नेपालमा नबस्ने, युथ भनेको के हो, जस्तो अस्ट्रेलियाको सामान्य भनाइ के छ भने 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा विश्राम होइन, लाइफस्टाइल। अनि जुन मोबाइलमा देख्छ दुनियाँ चिजहरू, त्यो हेर्न पाउनु पऱ्यो, भोग्न पाउनु पऱ्यो। यहाँ प्रब्लम के छ भन्दा मार्केट मात्रै क्रिएट गर्न सक्यो गभर्मेन्टले, इन्टरनल मार्केट र एक्सपोर्ट गर्नको लागि विभिन्न कन्ट्रीहरूसँग केही ट्रिटीहरू साइन गरेर यहाँको प्रोडक्टलाई सर्टिफाई गरेर बाहिरतिर पठाइदिन सक्यो भने उत्पादन गर्नलाई हामीलाई त्यति समस्या छैन। मेन पावर छ, विद्यार्थीहरू अथवा चाहिँ ट्रेनिङहरू रेडी छ। च्यालेन्जिङ के छ, ओपन बोर्डरले गर्दाखेरि हाम्रो त्यहाँ उत्पादित कमोडिटीहरू राइट तरिकाले बिक्री हुन पाइरहेको छैन।
राइट,
यो सिरियस म्याटर हो, यसको लागि चाहिँ सिरियसली नै माथिल्लो लेभलबाट
माथिल्लो लेभलबाट चाहिँ बुझिदिनु पऱ्यो।
बुझिदिनु पऱ्यो। किन भन्दा उत्पादन गर्न हामी रेडी छौँ, तर हाम्रो सामानले उचित मूल्य त पाउनु पऱ्यो। अनि यहाँ उत्पादन भएको चिजहरू अर्ग्यानिक सर्टिफाई गरेर त्यसलाई चाहिँ अब नेपालको हिमालयन जोनमा यत्रो जडीबुटीहरू छ, सारा चिजहरू छ, एनटिएफसी छ हामीसँग, त्यसलाई कमसेकम मार्केटिङ गरिदिने मात्रै पार्टमा बिचमा गभर्मेन्टले एउटा मिडिएटरको रोल मात्रै प्ले गरिदियो भने उता भएको एनआरएनहरू नेपालीहरू फर्केर आउँछ होइन, यताबाट जाने क्रम पनि।
हर्क साम्पाङले अहिले हल्दी सप्लाई गर्न लाग्नुभयो, बेसार होइन,
Wow, he is doing great job यार, I love that man really.
अहिले चाहिँ बेसार सप्लाई गर्न थाल्नुभयो होइन त उहाँले चाहिँ।
उहाँ चाहिँ
साबुन पनि छिट्टै नै लन्च होला होइन, त्यो चाहिँ आश गरौँ।
एक्ज्याक्टली।
त्यही त अब नेपालमा त्यो सिस्टमै नभएको कारणले गर्दाखेरि यो पछि परिरहेको जस्तो लाग्छ। ओके, Let's make a finger cross होइन, एक दिन त पक्कै पनि होला भन्ने छ। अब हामी युवाहरू चाहिँ आश गरेर बस्नु पऱ्यो, राइट। अब चाहिँ म आफूलाई पनि जान्न मन लागेको कुराहरू, जस्तो यो कृषि क्षेत्रमा तपाईँको यो आधुनिकरण भन्छ नि, आधुनिकीकरण यो पनि बढिराखेको छ।
एक्ज्याक्टली।
अनि यसै सँगसँगै हामीले चाहिँ हाम्रो मौलिक परम्परागत रैथाने कृषि बालीहरू, कृषि उत्पादनहरू पनि छ, सायद त्यो पनि ह्रास हुँदै गइराखेको छ। सो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो बडा च्यालेन्जिङ क्वेसन गर्नुभयो तपाईँले मलाई। जहिले पनि मलाई पनि आफूलाई अप्ठ्यारो लाग्ने उत्तर दिनलाई। अब एउटा के छ भन्दाखेरि हामी फुड इन्सेक्युरिटीको अवस्थातिर छौँ कतिपय जिल्लाहरू, त्यहाँ चाहिँ खाद्यान्न अभाव छ, जसरी पनि जुन रूपमा भए पनि सप्लाई चाहिएको छ। अर्कोतिर बायोडाइभर्सिटी कन्जर्भेसन गर्नु छ। अब तपाईँ कृषि क्रान्तिमा जानुहुन्छ भने तपाईँले हाई लेभलको केमिकलहरू, फर्टिलाइजरहरू, मेकानाइजेसनको कुराहरू, आधुनिक प्रविधिहरू प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि अब इभन सिडहरू, हाइब्रिड सिडहरू होइन, टर्मिनेटर सिडहरू ल्याउनुपर्छ बाहिरबाट। त्यसको टार्गेट भनेको प्रोडक्टिभिटी बढाउने मात्रै हुन्छ, त्यो चाहिँ सस्टेनेबल छैन, दिगो छैन। यतातिर त्यसले गर्दाखेरि हाम्रो मौलिकता भएका चिजहरू जुन छन्, मौलिक भेराइटीहरू छ, मौलिक कल्चर छ हाम्रो होइन, हरेक चिजहरू छ नि त, त्यो चिजहरू लोप हुने सम्भावना छ, अब यसको हाइब्रिड कन्सेप्ट भनेको मैले देखेको पकेट एरियाहरू छुट्याएर जति तराईको एरियाहरू छ त्यसलाई कमर्सियल प्रोडक्सनमा लैजाने, जुन हिमाली जिल्लाहरू छ, मिड हिलको जिल्लाहरू छ, त्यसलाई चाहिँ सेपरेट गरेर त्यहाँ अर्ग्यानिक स्टेटहरू, जस्तो सिक्किमले आफूलाई अर्ग्यानिक स्टेट घोषणा गर्यो, त्यहाँ चाहिँ तपाईँले बाहिरी टेक्नोलोजीहरू इन्ट्रोड्युस गराउनु नदिने, त्यो चिज त्यहाँ उत्पादन भएको चिजलाई अर्ग्यानिक सर्टिफाई गरेर डेभलप कन्ट्रीमा पठाउने, त्यो पकेट चाहिँ हामीले बनाउनुपर्छ।
एकदमै छ, बढी छ।
त्यो
भनेपछि यहाँले बुझे अनुसार चाहिँ नेपालमा त्यस्तो पकेट क्षेत्र भनेर छैन त्यसो भए कि छ?
बनाइएको छ तर कागजमा छ, कागजमा त छ नि, नेपालमा कागज पेपर वर्क त नेपालको त एक्सिलेन्ट छ नि, तर इम्प्लिमेन्टेसन जुन चाहिँ कार्यान्वयन गर्ने पाटो चाहिँ एकदमै कमजोर छ।
कागजमा छ, प्र्याक्टिकली छैन। ए अनि हजुरहरूले यस्तो यो जस्तो हाम्रो मौलिक परम्परागत खेतीहरू छ होइन, कृषि बालीहरू छ, जस्तो मार्सी पनि एउटा हाम्रो अब त्यो एउटा रैथाने बाली नै हो क्या।
एक्ज्याक्टली।
अब कतिपय बालीहरू त हाम्रो यो कृषि बालीहरू चाहिँ त्यो ह्रास भएर पनि गइसक्यो होला, लोपै भइसक्यो होला होइन। कतिपय यो सावा धान छ, यो चाहिँ हाम्रो अब अहिले चाहिँ यो हाइब्रिडवाला, इभन कि हामी आफै पनि त्यो हाइब्रिडवाला युज गर्छौँ होला पक्कै पनि त्यो, तर मौलिक नेपाली सावा भन्ने पनि छैन होला सायद, कमै पाइन्छ होला होइन।
छैन।
अनि बच्चाहरूलाई चाहिँ सिकाउँदाखेरि एज अ टिचरको रूपमा तपाईँले सिकाउँदाखेरि कस्तो खालको एजुकेसन दिनुहुन्छ त उहाँहरूलाई?
तपाईँले फेरि मलाई धर्म सङ्कटमा पार्नुभयो। म सबै कुरा सत्य बोलेँ भने धेरै गाह्रो र लामो हुन्छ यो। कृषि क्षेत्रलाई कतिपय कुराहरूमा
यो सोध्ने रिजन फेरि म आफूले पनि, मलाई पनि भित्रबाट एकदम क्युरियोसिटी छ, त्यही भएर।
नै हो, तपाईँको क्वेसन जेन्युन छ, क्वेसन जेन्युन छ, तर मेरो एन्सर चाहिँ अलिकति डिप्लोमेटिक हुनसक्छ है। किन भन्दा तपाईँको नेपालको मार्केट जुन छ, यो मार्केटलाई ड्यामेज गर्नुको लागि धेरै वर्ष अगाडिबाट वर्कआउट भएको छ है। यहाँ चाहिँ जुन हाइब्रिड सिडहरूको कुरा छ अथवा चाहिँ फर्टिलाइजरको कुरा छ, पेस्टिसाइडको कुरा छ, यो पुरानो हाम्रो जुन लोकल भेराइटीहरू थियो, इन्डिजिनस भेराइटीहरू थियो, त्यसमा त्यो डिजिज पेस्टको समस्या थिएन, आफै उनीहरू जेनेटिकल्ली रेसिस्टेन्ट क्वालिटीको थियो, उनीहरूमा न्युट्रिसनल क्वालिटी राम्रो थियो, तर त्यसलाई इन्टेन्सनल्ली लङ टर्म प्लान र भिजन बनाएर रिप्लेस गराइएको।
हो हो हो
अब म चाहिँ सस्टेनेबल एग्रिकल्चरमा विश्वास गर्ने भएकोले दिगो कृषिमा पर्सनल्ली चाहिँ म जहिले पनि के भन्छु भन्दाखेरि अर्ग्यानिकमा जाऊ, इको फ्रेन्डली हुनु पऱ्यो, टेक्निकल्ली एप्रोप्रिएट हुनु पऱ्यो, सोसियल्ली एक्सेप्टेबल हुनु पऱ्यो, इकोनोमिकल्ली पनि फिजिबल हुनु पऱ्यो, हामीले खर्च गर्न सक्ने। यो चारवटा डाइमेन्सनमा काम गरौँ भन्छ। जसरी भुटानले आफूलाई पछिल्लो टाइम एउटा ग्रिनरीबाट कहाँ पुऱ्यायो। सो मैले एन्सर दिँदाखेरि त मेरो मन आत्मा जुन मेरो एउटा ब्रह्मले के भन्छ, सस्टेनेबल एप्रोचमा जाउँ, यसलाई नमासौँ, बरु ढिलो विकासमा जाउँ, तर छिटो गरेर गयो भने
यो भनेपछि यहाँले भन्नु खोज्नुभएको एकदम लङ टर्मको हुन्छ नि, 10 वर्ष 20 वर्ष 25 वर्ष, त्यो एउटा फ्युचर रिफरेन्सको लागि टार्गेट गरेर नै यो चाहिँ एउटा षड्यन्त्र भनौँ न, कृषि क्षेत्रमा षड्यन्त्र नै भइरहेको छ।
त्यो भएको छ, त्यो भएको छ।
तर हामी नेपाली जनताले चाहिँ त्यो बुझिरहेको छैन होला क्या सायद, होइन?
त्यो हामीले बुझ्ने लेभलहरूकोले बुझेर बुझ पचाइरहेको छ र ग्रासरुट लेभलमा बुझिएकै छैन, बुझेको छैन त्यो
बुझेको छैन होला ग्रास रुटमा चाहिँ नेपाली कृषकहरू चाहिँ अब जुन भए पनि ठिक छ भन्ने कुरा हुन्छ होला, राइट।
ग्रासरुट लेभल।
अब अलिकति यो मलखादतिर जाऊँ सर, होइन? सो एज अ टिचर पनि हुनुहुन्छ यहाँले चाहिँ आफ्नो बच्चाहरूलाई गाइड गर्दा गर्दा अब यहाँ हाम्रो भाइहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि गाइड हुन्छ होइन। सो यो फर्टिलाइजेसनको कुराहरू, यो फर्टिलाइजरको कुरा गरौँ, फर्टिलाइजेसन भन्दा पनि फर्टिलाइजरको कुरा गरौँ। अहिले चाहिँ मल नपाएर, रासायनिक मलहरू प्राप्त नभएर, सरकारले दिएको अनुदानमा मल नपाएको भएर चाहिँ हाहाकार मचिरहेछ।
अनि सायद मैले थाहा पाएसम्म चाहिँ पहिला पहिला जब चाहिँ हामी आफै सानो हुँदाखेरि खेतीपाती गर्दाखेरि हामी आफै यो रासायनिक मलहरू चाहिँ प्रयोग गरिन्थेन, घरकै मलहरू प्रयोग गरिन्थ्यो, खलीहरू हुन्छ नि होइन, पिना, त्यो प्रयोग गरिन्थ्यो। अहिले एक्कासी यो बढ्नुको रिजन के हो होइन? अब यसलाई कन्ट्रोल गर्नलाई के थाहा के हाम्रो चाहिँ हाम्रो जुन परम्परागत हिसाबले चाहिँ जुन हामीले मलहरू युज गर्थ्यौँ होइन खेतीपातीमा, त्यो युज गर्नु र अहिलेको यो युज गर्नुमा के फाइदा हुने हो? अब यो क्राइसिस भएको बेलामा जब मल पाइएको छैन भने हामी कृषकहरू किन मल मल भन्दै दौडिरहेछौँ? यसको बारेमा पनि अब हजुरले चाहिँ कसरी बच्चाहरूलाई सिकाउनुहुन्छ होइन, स्टुडेन्टहरूलाई र नेपाली कृषकहरूलाई बुझाउनु पर्दाखेरि यहाँले कसरी बुझाउनुहुन्छ?
अब हेर्नुहोस्, यो क्वेसन पनि तपाईँको एकदम हाई क्वालिटी क्वेसन हो। यो टेक्निकल कुरा पनि छ यसमा। किन भन्दाखेरि केमिकल फर्टिलाइजरहरू र पेस्टिसाइडको युजले गर्दा माटो मरिरहेको छ, डेड सोइल भयो। माटोमा जुन लाभदायक जीवाणुहरू हुनुपर्ने, सिम्पली गडौला भनौँ न, अनि पहिला हाम्रो धान खेतमा माछाहरू पाइन्थ्यो, सब चिजहरू लोप हुँदै गएको छ।
हो नै हो, पाइन्थ्यो।
यो केमिकल फर्टिलाइजर दिगो रूपमा चाहिँ माटोलाई मार्ने काम गर्छ। कृषकको लागि जीवित माटो चाहिन्छ, जसमा चाहिँ तपाईँको अर्ग्यानिक म्याटरको मात्रा पर्याप्त हुनु पऱ्यो र लाभदायक जीवाणुहरूको त्यहाँ चलखेल हुनु पऱ्यो। अब यसलाई रिप्लेसमेन्ट गर्नको लागि पहिला तपाईँले भने जस्तो प्रत्येक हाउस होल्डमा एउटा गाई भैँसी पाल्ने चलन थियो, केही न केही त्यसले कभर गरिरहेको थियो।
हो
तर अहिले चाहिँ बढ्दो वैदेशिक रोजगारको लागि जाने युवाहरू, जनशक्तिहरू चाहिँ रित्तिँदै गएको, काम गर्ने मान्छेहरूको अभाव। तैपनि यसमा चाहिँ अब अलिकति गर्न सकिने के छ त भन्दाखेरि प्रत्येक वडामा, नगरपालिकामा जति पनि घरको अथवा चाहिँ आफ्नो घरायसी फोहोरबाटै निक्लेका जुन छ डिकम्पोज हुने खालको वेस्ट मेटेरियलहरूलाई चाहिँ हामीले बायो फर्टिलाइजरको रूपमा बनाउन सक्छौँ। त्यस्तै तपाईँको ग्रिन म्यानुरिङमा जान सकिन्छ, हरियो मलहरूमा, र हामीले कम्पोस्टिङ गर्नु पनि सक्छौँ। अल्टरनेटिभ उपायहरू चाहिँ मा जानुपर्ने छ। केमिकल फर्टिलाइजरमा मात्रै डिपेन्डेन्ट भयो भने त्यसले चाहिँ एउटा चाहिँ भारतसँग डिपेन्डेन्ट हुनुपर्ने र सप्लाई चाहिँ कहाँबाट ब्लकेज हुन्छ, के हुन्छ, आम मान्छेलाई कसरी थाहा हुन्छ? त्यो ब्ल्याक मार्केट हो या पोलिटिक्स हो, त्यो we don't know. तर डिपेन्डेन्सी क्रिएट गरिदियो। डिपेन्डेन्सीबाट इन्डिपेन्डेन्ट पाटोमा जानको लागि त अब नगरपालिका अथवा लोकल गभर्मेन्ट लेभलबाटै अर्ग्यानिक फर्टिलाइजर, अर्ग्यानिक म्यानुअर बनाउने प्लानहरू ल्याउनु पऱ्यो। हामीसँग घरकै मात्रै फोहोरहरूलाई चाहिँ राइट तरिकाले अथवा चाहिँ जुन टोयलेट मेटेरियल, नाइट सोइल भन्छ, अस्ट्रेलियामा त नाइट सोइल पनि बिक्री हुन्छ, सेफ्टी टङ्कीको त्यो खेर गइरहेको छ होइन, त्यो पनि होइन, त्यो 4% 5%सम्म नाइट्रोजन पाउने अरू यो चिजमा हेर्नु पऱ्यो हामीले, नभएको चिज मात्रै खोजेर।
है, त्यो त ब्ल्याक गोल्ड होला उसले पुर्याउँछ होइन। That means कता कता मलाई लाग्छ तपाईँको भनेको कुरा अनुसार अनि म आफैले पनि एनालाइज गर्दाखेरि हाम्रो यो कुरामा हुनुमा चाहिँ अवेरनेसको प्रब्लम हो कि जस्तो लाग्छ। अनि त्यहाँ चाहिँ अब टेक्निकल कुराहरू पनि आउँछ, जस्तो कि अब तपाईँको जसरी अर्थवर्म गडौलाहरू चाहिँ मर्नुको कारण भनेको एउटा कृषिमा आधुनिकीकरण भनेको छ, रोटाभेटर घुमाइदिएको छ होइन त, अनि त्यसले गर्दाखेरि पनि एउटा त्यो समस्या आएको जस्तो लाग्छ।
एक्ज्याक्टली।
पेस्टिसाइड्सहरू त भइहाल्यो त्यही माथि होइन। सरसित धेरै कुराहरू गऱ्यो भने त भित्र खोतल्यो भने त धेरै लामो पनि हुनसक्छ सर होइन, दिनभरि जाला जस्तो लाग्छ मलाई। So let's come to the point. अब फेरि पनि हामी चाहिँ खास स्कुलकै कुरा गरौँ होइन। स्कुलमा चाहिँ अब पक्कै पनि राम्रै अध्ययन अध्यापनहरू चाहिँ भइराखेको छ र यहाँले चाहिँ अब हामी चाहिँ यसरी बेस्ट छौँ भनेर पनि अब जनता माविलाई चाहिँ यहाँले भनिसक्नु भएको छ। सो अब फाइनली लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। सम्पूर्ण हाम्रो दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? कलेजमा जुन चाहिँ अब एडमिसन पनि चलिराखेको छ होइन, अब अहिलेको नयाँ युथहरूलाई यो भोकेसनल ट्रेनिङ नै किन लिने अनि अभिभावकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ होइन?
फाइनली अब म चाहिँ यहाँहरू सबैलाई इन्फर्म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो इन्स्टिट्युसन एकदमै ऱ्यापिडली एग्रेसिभली ग्रोइङ स्टेजमा छ र हामी ग्रोथको लागि काम गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी welcome छ। उहाँहरूले एउटा चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट र चाहिँ धेरैभन्दा धेरै कुराहरू अनुभवी प्रशिक्षकहरूबाट सिक्न पाउनुहुनेछ। त्यसको साथसाथै तपाईँहरूले नर्मल जुन पाउनुपर्ने फेसिलिटिजहरू छ, ल्याबोरेटरिजहरू, फिल्डहरू, लाइब्रेरी, यो सामान्य कुराहरू छ। त्योभन्दा एक्स्ट्रा चाहिँ हामी के दिन्छौँ भन्दा तपाईँ प्र्याक्टिकली कुनै काम गर्दा इन्जोर हुनुभयो भने 1 लाख बराबरको इन्जुरी बिमा छ त्यहाँ। र हामी चाहिँ विभिन्न एनजिओ, आइएनजिओ रिलेटेड एजेन्सिजहरूसँग चाहिँ मिलेर काम गरिरहेको छौँ। इभन अहिले चाहिँ हामी चाहिँ युरोपको लागि इन्टर्नसिप प्रोग्राम डेनमार्कको लागि चाहिँ कुरा गरिरहेका छौँ। इन्ट्रेस्टेड विद्यार्थीहरू त्यता पनि जान सक्नुहुन्छ। सो यो हाम्रो चाहिँ इन्स्टिट्युसन भनेको तपाईँहरूको करियरको लागि काम गरिरहेको इन्स्टिट्युसन हो।
बाँकी यहाँहरूले चाहिँ जानकारीको लागि हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अर्को खुसीको कुरा के भन्दा हामी आइएसओ सर्टिफिकेसनको प्रोसेसमा छौँ, जसले चाहिँ स्कुललाई मोर स्टेबल, मोर पावरफुल बनाउनेछ, मोर डिसिप्लिन, मोर चाहिँ फ्रेन्डली बनाउनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। धन्यवाद।
सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद। तपाईँले सोधेको प्रश्नहरू निकै नै गहकिला थिए। सायद यसले, यो कन्भर्सेसनले केही न केही कम्युनिटीलाई म्यासेज दिन्छ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिइसकेका छौँ सरलाई हामीले। र आजको यो एपिसोड, आजको यो श्रृङ्खला पनि यहीँनिर समाप्त भएको छ। सम्पूर्ण हाम्रो रेडियो मार्फत सुन्नुहुने र सँगै गएर हाम्रो सामाजिक सञ्जाल युट्युब र फेसबुक मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। हाम्रो अफिसियल फेसबुक पेजको म्यासेन्जरमा गएर यहाँले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ र सँगसँगै गएर हाम्रो वाट्सएप नम्बरमा पनि यहाँले चाहिँ यो कार्यक्रम यहाँलाई चाहिँ कस्तो लाग्दैछ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट पनि म बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा पक्कै पनि हाम्रो भेट हुनेछ। अहिलेलाई पनि बिदा दिनुहोस्। नमस्ते।